Welcome back to Anujeer Vlog. सबैजनालाई वर्ल्ड ह्यान्डसमको च्यानलमा once again welcome back, and today is Tihar. Happy Tihar to everyone. अनि सबैजना मेरो दिदी बहिनी, मेरो दाजुभाइहरू सबैजनालाई आज टुडे is भाइटिका, अनि भाइटिकाको धेरै धेरै शुभकामना। टिका लाउन पाए नपाए पनि सबैजनालाई मेरो तर्फबाट एकदमै धेरै वेल विस, के भन्छ त्यसलाई, विस। अनि यो चाहिँ 2082 को तिहार हो। अनि के भयो भने दसैँ चाहिँ we celebrated our Dashain हाम्रो गाउँमा, एभ्री वान, मतलब आमा म भाइहरू। तर तिहारमा चाहिँ म गएन गाउँ, all because of my fortune. मेरो कुकुर एक्लै हुन्छ त्यो कारणले। So this year I will be home alone. तर म होम अलोन भए पनि भाइ पनि गाउँ गयो, बट स्टिल ठुलो दादा हङकङबाट हिजो ल्यान्ड हुनुभएको छ, सो ठुलो दाई आउनुहुन्छ। एन्ड अल्सो my फुपूको छोरा, my cousin brother, each and every year दाईलाई हालिदिइरहेकै हुन्छ। म चाहिँ एकदम फास्ट बोलिरहेको छु होला, नेभर माइन्ड। पहिला पहिला चाहिँ दिदी नेपालमा हुँदा दिदीले गर्नुहुन्थ्यो, सो हामी यत्तिकै बस्थ्यौँ, हामीलाई लगाइदिनुहुन्थ्यो। सो आफ्टर दिदी गएपछि चाहिँ दिदीको त्यही फलो चाहिँ मैले गरेर होइन, अब मैले लगाइदिइरहेको हुन्छु दाईहरू, कजन दाई, आफ्नो दाईहरूलाई, भाइहरूलाई। सो this year चाहिँ अब त्यस्तो नभए पनि, भाइ नभए पनि दाईहरू चाहिँ हुनुहुन्छ। सो या एकदम रमाइलो हुनेवाला छ। अनि आज चाहिँ म सर्ट एन्ड स्विट भ्लग गर्छु। अब सर्ट एन्ड स्विट भन्ने मात्रै हो, सो त्यही हो, सर्ट एन्ड स्विट भ्लग हुन्छ। अब हेरौँ कस्तो हुन्छ, जति जे छ म हाल्छु बिस्तारै। एन्ड अल्सो वान अपडेट, हाम्रो बिग दिदी सुस्की दिदी पनि आउनुहुँदैछ, because सुस्की दिदी हाम्रो सागर दादाको फ्रेन्ड। सो यस, अहिले चाहिँ म लाइक बिहानै उठेर घरहरू सब क्लिन गरेर, एभ्री कर्नर सफा गरेर, झाडु पोछा सोछा टोइलेट सोइलेट ब्रस सस हालेर, आफू पनि टक्क नुहाएर अब चाहिँ हल्का किचनमा छिर्ने तयारीमा छु। And also I am not cooking today, I am just helping Suski दिदीलाई, because सुस्की दिदीले चाहिँ के भन्नुभयो भने that she is gonna cook today lunch, everything उहाँले प्रिपेयर गर्नुहुन्छ अरे। So I am just helping her. अनि अहिलेलाई चाहिँ म अब अलिअलि इन्ग्रिडियन्ट्सहरू कटिङ वासिङ होइन यताउता गर्दै गर्छु। म गीत सुन्दै रमाइलो गर्दै भाइटिका भोलि गर्दै रमाइलो गर्दैछु। I hope तपाईँहरू पनि रमाइलो गर्नुहुनेछ। म धेरै धेरै फर भोलि न्युज जस्तो। ल thank you so much सबैजना, देश विदेशमा भएको सबजनालाई ह्याप्पी तिहार, बाई पिस। भ्लगको थोरै झेसको ल हबिबी ह्याप्पी तिहार है हबिबीलाई नि। चिकन लिन। Hello hello, welcome welcome big दिदी। सो यस फाइनली दादा र दिदी आइसक्नु भएको छ, अल्सो हबिबी पनि आइसक्नु भएको छ यहाँ। अनि दिदी चाहिँ भने नि मैले आजको हाम्रो मेन सेफ नै हाम्रो दिदी हुनेवाला हुनुहुन्छ। कटिङ हेर्नु, कटिङ
Oh my God, राम्ररी कटिङ गरेको छैन यो, अलिक चाँडै गर्न कोसिस गरेको हो। धुवन प्लिज वास।
यो ग्यास अन गर्ने हो कि?
होइन होइन, उसले मासु धोएको छैन एकछिन।
ए ओके। दादा काम गर्नु हुँदैछ यहाँ। नमस्ते गरेको सबैजनालाई।
नमस्ते।
के लिएर आएको यत्रो यो?
फुल
ए फुल लिएर आइदिएको।
तपाईँको फोटो पनि छ है त्यहाँ।
ए हो ल, thank you मेरो भाइ। ल बस, ल बस यहाँ चेयरमा। हजुर के हो, काम छैन लगाउने ल।
Hello hello guys, welcome back to Anujeer vlog. Guess आज के हो? आज चाहिँ भाइटिका हो हैन। अनि अब म यहाँ नानाकोमा आएको छु फुल लाउनको लागि, किनकि म टिका लाउँदिनँ।
मुख पनि राम्रो देख्नु पर्यो नि त।
यहाँ यस्तै भइरहेको छ। यहाँ हुनुहुन्छ रुबेन दाई, यहाँ नाना पर सानो दाई, यता सुस्की दिदी काम गर्दै हुनुहुन्छ।
अनि मिठो भएन भन्नु।
चिकन करी बनाइदिएको भाइ बहिनीहरूको लागि, अनि आलु विथ झिङ्गे माछा।
यस दिदीले हेर्नुहोस्, माइनस फाइभमा छ नि, मजाले टक्क निकाले एङ्गल मिलाएर। यतातिर पोम्याङलाई भेट्यो। ओहो, यहाँ दादाले पनि धेरै काम गरिसक्नु भएको छ यहाँ, अघि खिचेन। ल भनौँ दिदी, यो के हो ल?
This is chicken curry, अनि यो चाहिँ आलु विथ झिङ्गे माछा
यस, आलु विथ झिङ्गे माछा, चिकन करी। हाम्रो आजको मेन्यु चाहिँ यो दुईटा, अनि अर्को के पो?
साग।
साग। यस, अचार पनि छ, अचार चाहिँ यहाँ छ, अचार रेडी, ए रेडी। पुलाउ अनि त्यसपछि लास्टमा।
यो नि हो।
यो त कोरिएन्डर हो।
मादल हो
अँ बजाऊ ल। खोइ त खोइ, बजाऊ ल। देउसुरे ल, भन भन भाइ, यो खेलौँ त।
यो, मादल होइन जस्तो लाग्यो।
मादल हो, निनीले भैयाकोमा 1000मा किन्नु भएको, गाउँ लाने भनेर नबजेर नलानु भएको।
नबजेन।
अलमोस्ट कति बज्यो टाइम हेर्नु त ल?
12:48।
12:40।
48।
ठिक छ, 1 बजे त भोक लाग्छ।
भोक लागेको छैन? ए स्न्याक्स खानु ल तपाईँहरूलाई, म यहाँ दादाले स्न्याक्स ल्याउनु भएको छ।
हुन लागिसक्यो।
हाम्रो कुकिङ अब अलमोस्ट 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 हुँदैछ है। फाइनली के हो यसलाई के भन्छ यसलाई, कुर्ता र सुरुवाल। टिकटक बनाउनुपर्छ क्या दिदी हामी, कुर्ता र सुरुवाल तपाईँ र म।
के एडिट गरेँ त्योमा
मलाई त आउँदैन, म नि अझै पाइतै हो। त्यही स्प्रे हालेर त दर्रो भयो, सुके छैन अझै।
पछि आउँछ।
Bibi,
कपाल चाहिँ मेरो एकदम के अरे पातलो छ है साथीभाइहरू।
you're getting old. You're getting bald.
हाम्रो हुनुहुन्छ दादा यहाँ। हेलो दादा, are you ready?
Yes, I am.
Yes. अनि हाम्रो भन्ट्याङ भुन्टुङहरू दाइ guys, are you guys ready?
Hello. Yes.
हाम्रो चाहिँ यस्तो छ, सानो सिम्पल, नो टिका, किनभने अब दादाको बार्नु पर्ने छ। अनि मिस्टर पोमियाङ त अब जिजस हलेलुया भइहाल्यो। सो त्यही कारणले चाहिँ हामी त्यो गर्न लाग्छौँ है। ल अब खाना एभ्री फुड प्रिपेयर भइसक्यो। अब यो के भन्छ, यो पुलाउ चाहिँ सिठी लागेन, के हो पानी आइरहेको छ यो पुलाउले धोका दिन्छ जस्तो छ।
के यो सुरु भइसक्यो। अब ऊ त्यहाँभित्र जाँदैछ होइन, बाहिर
ल ल ल ल यस भइरहेछ।
0.5।
दादा बस्नु।
यस।
ओमु इधर, दिदी इधर, दिदी पनि बस्नु न।
सानो मान्छेले
म बस्दैन कि म झन् खिचिदिन्छु।
हो
अलिक फ्री भएर
ल हुन्छ, ल म सुरु गरेँ। ल अलिकति
खै पहिला यता हेरौँ न, एउटा फोटो खिचौँ न। 3 2 1, smile smile.
यसो सिधाबाट नै खिच्नु न।
सिधा।
सुरु गरेँ, मलाई त्यतिको भएको छैन,
एकछिन ल, म एउटा कुरा गर्नु, एकछिन एकछिन।
के हो, के छ?
पातलो गए जस्तो छ, पातलो गयो होला।
पाद्न
नहेर पनि बिचरालाई।
पाँदिनँ हौ,
किन त हौ,
म त काम छ नि।
म छिटो छिटो पाउनु। ल रेडी है। अब यो चाहिँ के भन्छ यसलाई भन्नु त आउँदैन मलाई, त्यही ल।
कसलाई पनि आउँदैन।
ओइ
ए के अरे सबै हेल्थहरू के अरे रोगहरू जाओस् होइन, हेल्दी हेल्दी। मेरो यस भाग्यमानी हुनु, मेरो दादाले राम्रो भाउजू लिएर आउनु,
भाग्यमानी भएर निरोगी भएर
ओके
भाइ राम्रो पढ्नु, ओके। अनि बेबीको पनि एकदम राम्रो होस्। ल यही हो आशीर्वाद। ल यति नै हो।
त्यति हो।
अब यो छ चाहिँ कता राइटबाटै है। यो चाहिँ हाम्रो यसले यसरी तिनचोटि राउन्ड गरेर एभ्री रोगदेखि लिएर एभ्री सबै यो नराम्रो कुराहरू चाहिँ यसले उ गरेर यसलाई हामीले बाहिर फाल्नुपर्छ कि त फुटाउनुपर्छ क्या।
ए
टिका नलागे पनि हाम्रो चाहिँ नर्मल्ली ज्याम मात्रै छेकेको, यसले ज्याम छेक आया ढाडे। ल अब चाहिँ यो गुडाउँदै यता फालिदिने हो।
ढोका बाहिर
यस
उडाए, बाहिर उडाए।
मलाई आएको छैन। ल यो चाहिँ पुजेको भन्छ है आफ्नो दाई भाइलाई। आया कति टाढो भएछ।
3 टाइम्स नै
दादा एकदम हेल्दी, मेरो दादा सधैँ हेल्दी, अनि लाइफमा धेरै दाइले के भन्छ त्यसलाई उन्नति प्रगति गर्नुहोस्। अल्सो यस राम्रो भाउजू पनि चाँडै लिएर आउनु, हेर्न पाऊँ।
भाग्यमानी बस्नुहोस् होला, निरोगी।
My dearest brother. ल मेरो भाइ पनि होइन एकदम राम्रो हुनु, राम्रो पढ्ने, डन धेरै नहुने है स्कुलमा, अनि भाग्यमानी हुने, सबैले भनेको मान्ने, राम्रो गर्ने, पढ्ने, ठुलो मान्छे बन्ने है। नानालाई, मम्मीहरूलाई, पापाहरूलाई ह्याप्पी राख्ने। ल ल हजुर 3 टाइम्स गर्नु त।
नभन्ने।
बेबीले के आशीर्वाद दिनु दादाहरूलाई? ल दिनुहोस् न।
म के भन्नु र, धेरै खुसी हुनु,
ओके,
हो धेरै खुसी हुनु।
खुसी मात्र,
3 टाइम्स है, 3 टाइम्स। ल अब यता धेरै होइन बेबी, थोरै
खुसी।
त्यति इनफ हो।
धेरै झन्
मोस्ट इम्पोर्टेन्ट चिज लाइक हुने हो।
मोस्ट इम्पोर्टेन्ट
ह्याप्पिनेस।
हो नि।
तिमी पनि खुसी हो। राम्रो पढा।
ढाका टोपी चाहिँ हाम्रो के हो कल्चर, हाम्रो कल्चरल त्यो हो नि त। एभ्री नर्मल ह्युमन बिङले नै लाउने कुरा हो यो चाहिँ। चाहिँ हुन्छ दादाहरूले भयो दादा, मिलाउनु त
भाग्यमानी हो त घन्टा हो भने।
ठुलो टाउको भएको भाग्यमानीहरू।
भाग्यमानी हो।
मेरो भाइ नि भाग्यमानी, हेर न आम्मा दादाको भन्दा ठुलो रहेछ। यो हुन्छ कि हुँदैन? ल हो त। ए भयो होला।
ओहो
आम्मो खै ह्यान्डसम दया हाङ जस्तो देखेको।
कम्पिटिसन आयो।
टिका लाउन मिल्दैन दादाको यसपालि जुठो परेर। अनि अल्सो भाइ चाहिँ भनिहालेँ क्रिस्चियन हो, सो अन्ली फुलमाला। दादालाई ल म दास दादा माला लाउ घोप्ट हो। ल ल बेबीले ए पक्नु यो गिफ्ट दिन्छु अनि बेबीले पनि दिनु ल।
हजुर ए दादा, यो चाहिँ हाम्रो खै के हो अब कल्चरमा हो, गिफ्ट होला होइन। पोमुको चाहिँ टी सर्ट आएन, उसको नि अनलाइन गराएको थिएँ, ढिला डेलिभरी भयो, अब भोलि है।
धेरै गिफ्ट दिने
ल ल तिमीलाई नि thank you. ल बेबीको पालो ल।
कस्तो लागिरहेछ?
यस नमस्ते।
खतरा।
ल भाइलाई,
नो अडल्ट्स सबै बच्चा स्क्वाडको
भाइ यता कोमली ढोक नानाले हाल्नु।
ल
खोजेको पनि बाबा आमा यहाँ छैन।
ल ल अब गिफ्ट दिनुहोस्।
ए अँ, अल the young adults है।
दादालाई दिनु पहिला। हो ल अब भाइलाई, ल ल भाइलाई। अब चाहिँ ढोग्ने कार्यक्रम, दादा र भाइले हामीलाई ढोग्नुपर्छ।
हो यही सही कुरा चाहिँ।
ए त्यो खुट्टा खुट्टा
ल रेडी, बिस्तारै कान्छ।
ल ल
ल ओ भुँडीसरी ढोक्नुहोस्। नमस्ते दादा, thank you. ल ढोका मेरो भाइ, नाइस हो, पोमुले मजाले ढोक्यो। Thank you मेरो भाइ। ल नानालाई पनि ढोक्नुहोस्।
ल ल
दिदी बस्नु, तपाईँलाई माला फुलाइदिन्छु हो।
भयो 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 भयो।
ल फिनिस, हाम्रो सक्यो होला यति नै। ल
You're gonna put on me?
No नो ना ना
मलाई नहाल्ने?
गाइस फाइनली हाम्रो फुड is ready. सबै प्रोग्राम सकेर अब हामी के गर्न लाग्छौँ?
खाना
खाना लाग्छौँ। ल म हालिदिन्छु पुलाउ, तपाईँ साइड साइडमा हाल्नु है।
ल ल
ल बेबी यो बोक्नु एकछिन, एक दुई फुटेज, धेरै होइन, एक दुई मिनट मात्रै।
ल पहिला कसलाई हाल्ने उसलाई हाल्ने?
दादालाई अँ पुलाउ ट्राई नै रेडी हो, एक्साइटेड हो खानालाई।
उ यहाँ खाना खायो, खाना सुरु।
बेबी कति यहाँ हबी पुरा हालिदिनु न पहिला मेरो भाइहरूलाई। पोमु पुलाउ मनपर्छ नि, स्पेसल पुलाउ।
मिठो मिठो हाल्दैछ है।
अब आज
होपिङ है, होपिङ मासु मिठो भइरोस्।
सबै कुरा मिठो होस् भन्ने।
मासु त हेर्दै मिठो छ।
दिदीले बनाउनु भए मिठो हुँदैन होला त। ए ला सरी बेबी, अघिदेखि लाग्यो है तपाईँलाई।
ए भगवान्,
All the way from Hong Kong होइन
दिदी यो कति हालिदिनु तपाईँलाई?
ओ my God, मलाई बेसरी
ल त्यसो भए स्टार्टिङ हजुर।
बेबी? मासु cooked from all the way Hong Kong.
Yes
ल भयो भयो, भात चाहिँ म धेरै हालिदिन्छु, अलिकति झिकालो न।
हो र खानु त यति छ।
This is the food.
हो कि
बिचारे पोमे यहाँ मासु नपाएर।
पोम्याङको पनि है। दादा बस्नुहोस् ल।
मासु भूत हो।
Yeah.
ए मासु भनेपछि पोमु त
ओहो, उसलाई लास्टमा दिन पऱ्यो आमा।
एउटा फोटो
खिच्नुपर्छ त, त्यहाँ खाइरहेको पनि
यसको आधी सकाउँछ एक्लै। First lot.
Plate यसो गरेर देखाऊ सबैजनाले। गाइस पोमु उता हेर है।
Wait.
Ready, 1 2 3, फेरि 1
ए ल फेरि है वान, दादा पनि उठाइदिन्छु म।
1 2 3।
खै रियाक्सन पोमु आ गर न।
तातो है, तातो है। त्यो
सबैले कन्ट्रोल गरेर रहेछ। ल भयो भइरहेछ, बस्नु दादा।
यो कस्तो तातो हुन्छ नि त खाना भनेको नि
सुरु गरौँ, हल्ला नगरी। ल पोमु सुरु गर।
गर्दै भन त अर्कै पो सुनेको।
ल ल ल ल सुरु गरिसक्नुभयो सबैजनाले।
सबैको काना अलिकति सबै छैन होला, सबै छैन होला।
ल कस्तो छ टेस्ट पनि भनिदिनु पर्यो है दिदीलाई। कस्तो छ दादा? दादालाई त मिठो लागिरहेको छ। ल फ्यान, सबैजना फ्यान भयो है बिग दिदी। ल अब हामी खान्छौँ बिस्तारै है त। गाइस अहिले चाहिँ म दाइलाई लिन गइरहेको छु। मेहनत दाइ आउनु त भएको रे, तर लोकेसन कन्फ्युज भएर माथि जानु भएछ, पुरानो घर सोचेर। अहिले हामी
No safety. तेरो चप्पल उडी।
फाइनली दाइको गाडी यहाँ रोक्नु भयो, पक्नु है म पक्नु। दाइ फलो गर्नु आउनु। दादाको गाडी हो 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 रहेछ नि त हौ। दाइहरूले गाडी निकाल्सक्यो, हामी कहिले हौ?
हामी यसमा है
हामी चाहिँ भटभटेमै रहेछ। भटभटे त स्कुटर, बाइक, स्कुटर गाडी त के बाइक त निकाल्न सकेको छैन।
गाडी निकाल्ने त्यस्तो निकाल्ने गाडी उ त्यस्तो
ओ पछाडि सबल्दी भएको हो।
एम्पायर सेम्पायर सबै त्यस्तो।
दाइ आउनु रहेछ गाडीमा। हाम्रो दादा खै गाडीहरू मात्रै निकाल्नुहुन्छ, बिजनेस मात्रै गर्नुहुन्छ, बिहे गर्नु भाउजू हेरौँ भनेको सिङ्गलै बस्नु भयो मेरो दाजु। ल ल अब घर पुगेर हेर्छौँ बाँकी कुराहरू।
खानुको
सो फाइनली दाइ आइपुग्नु भयो। Welcome दादा, ह्याप्पी
अग्देर न
Thank you, thank you. यहाँ पो राखिदिनु क्या।
भाइटिका। आउनुहोस् ल, let's go. दादालाई
आज त अलमोस्ट गडली हो हामी भनेको, बुझिस् नि, माइती राजा भनेको बुझिस् नि, गडली अलमोस्ट गड, झन्डै अलमोस्ट गड।
अनि हो नि त, त्यही त हामीले पुज्ने। हामीलाई खुसी लाग्छ एभ्री इयर जस दादा हुन्छ।
एउटा
ल दादालाई
त्यही भएर राम्रोसँग गडलाई कसरी हुन्छ त्यसरी गर्नुहोस् नि।
त्यसरी नै पूजा यसरी। मेरो दादाको सबै कुराहरू त्यो होस् है, एकदम ह्याप्पी।
मलाई मन लाग्ने।
अनि दादाले विस सोच्नु भएको कुराहरू सबै पुरा होस्।
ओके,
अनि अरूभन्दा नि चाँडै भाउजू हेर्न पाम, यो एउटा विस चाहिँ चाँडै पुरा होस्, धेरै भइसक्यो।
हाउरो न त हाउरो त्यो।
दादालाई सानैदेखि।
अनि त्यो एउटा विसै गर्नुपर्छ त। अनि मैले चाहेको भने आज भोलि गरिदिन्छ
अनि खोइ त, अनि हामीलाई
हो।
नगरेको स्वेच्छाले नगरेको हो क्या, बुझ्नुहोस् नि।
आजभोलि चाहियो नि। अनि
आफ्नो मान्छे हाम्रो पनि होइन हुन्छ नि त, डिसिसन हुन्छ होइन।
ल हेर्नुहोस् है मेरो यस्तो ह्यान्डसमलाई। किन दादा त्यस्तो सो इच्छा किन भएन?
पुरा बिचरा म त भिक्टिम भए जस्तो, पीडित भए जस्तो पुरा होइन, बिचरा भनेर पुरा विस गर्दा क्या अब हुन्छ नि।
किन भन्नु त दादा, सो इच्छा किन भएन भन्नु न बिहे गर्ने? मतलब लाइक अब त दयाहरूमा कबड्डीमा भए जस्तो।
अब विभिन्न रिजन्सहरू छ। अब हार्डकोर लभर हो नि त त्यो
ल सुरु गरेँ दादा, माथिबाटै थपिदिन्छ दादा।
ल।
एभ्री इयर यसरी दादासँग फेरि टिका लाउन पाऊँ भइन्जेल। अलरेडी त्यहाँ लगाएको छ नि त, त्यो कारणले मैले थपेको मात्रै क्या माथिबाट। दादाको शिर सधैँ यसरी नै उच्च होस्। वाइटले कोर्ने होइन त पहिलालाई, त्यही त
माथि जानु पऱ्यो नि त होइन, भएन पो रहेछ यो त
ठिक्कको धेरै लामो भएन।
भएन।
कोर्नु पऱ्यो नि त। मैले
सुत्ला कि के हो अभि?
भएन भएन। अब चाहिँ माथिबाट यहाँ पनि छ दादा एक्स्ट्रा।
आशिष पनि मनाइदिँदैछु म होइन, त्यो भएर फेरि मल्टिटास्किङ हुन्छ नि त।
ल हुन्छ।
ब्लू भनेको के, ब्लूको पनि फ्रिडमसँग मान्छेले रिलेट गर्छ, सधैँभरि एकदम फ्री रहनु होइन, सबै
ओके yes, like a bird,
life is त्यस्तै भन्छ, life is tough, life is hard, त्यो कुराबाट but still होइन चाहिँ होइन, लाइफको विभिन्न डाइमेन्सनमा इन एभ्री ब्याटल होइन, जहिले पनि आफूले हात हालेको क्षेत्रमा चाहिँ विजय प्राप्ति होस्, victory होस्।
but still कुरामा victory. Thank you so much दादा।
ग्रिन त अब कलर अफ मनी रे होइन, पैसाको रङ हो होइन, पैसै पैसा होस् योसँग होइन, गोजीमा राख्ने ठाउँ होइन, ब्याङ्कमा पनि पुरा ब्याङ्कको मान्छे पनि यत्रो पैसा राख्नु सक्दैन, तपाईँले स्विस ब्याङ्कमा राख्नुपर्छ होइन।
पैसै पैसा होस् घरमा।
उयो बुझ्न अब मैले यसको भित्र इन्टेन्सन अब त्यही हो, जस्तो फाइनेन्सियल्ली पनि एकदमै राम्रो गर्नु।
ओके ओके दादा, thank you. अब पिङ्कको चाहिँ के हो?
पिङ्क भनेको यो बेटर डेजहरू आउँदैछ अब, पिङ्क स्काई हुन्छ नि कहिलेकाहीँ, त्यो भनेको चाहिँ एकदम वेदर पनि राम्रो आउँदैछ, better days are coming, better days are on the way for sure होइन।
पिङ्क होला हौ। ए ओके okay. So मेरो बेटर डेज are coming है।
यस ओरेन्ज होइन, अब ओरेन्ज यो जस ओरेन्जको कलर मात्रै हो यो होइन, कुनै कुनै कुराको हरेक कुरामा अर्थ खोज्नु भएन नि यार होइन, कुनै कुनै कुराहरू एउटा मिनिङलेस हुन्छ नि, नथिङनेस क्या,
त्यो सुनमा सुगन्ध थप्न मात्रै हो।
स्टिलनेस यो चाहिँ के भन्छ, पर्पल त एकदम ग्ल्यामरस ल्याभिस होइन, त्यो होइन, हजुर
ल हो जस्तो लाग्यो, आफै आफै मिनिङ भयो।
एलिगेन्ससँग रिलेट गर्छ मान्छेले पर्पल कलर चाहिँ। ल त्यही हो, त्यही लाइफ is purple भन्छ त्यही हो,
ओके Yeah.
होइन। ल everything physical, mental, social, family सबै हेल्थहरू राम्रो होस् है, short and sweet.
Okay, thank you so much दादा।
ल मेरो ब्लेसिङ्स त्यही छ, यसरी भेट गर्न पाइयो, भेट गर्न पाइराखौँ होइन।
हस्, thank you दादा। ओके
ल यता क्यामराम्यानलाई पनि thank you.
Thank you. ल भयो दादालाई पुलाउ खानु नि छ नजिस्काउनु न, नेक्स्ट टाइम कपनमै आएर यस्तो दामी पुलाउ खुवाउँछु म तपाईँलाई घरमा आएर।
ल भयो भयो बुझ्यो भने मैले त्यही खाएर आएको इम्प्रुभ गर भनेर भनेको नि, अझ डटेको क्या अब।
त्यो चाहिँ लास्ट पार्ट भएर हामीले खायौँ अनि यादै हो भने रोटी खानुहुन्छ होला खाना नखाने भनेर। ठिकै छ, यतिको मिठो चाहिँ छ नि, टेस्ट चाहिँ कस्तो छ?
यो त अस्ति यो त यो यसले मलाई एकदम अफेन्सिभ वेमा दिएको होला।
त्यस्तो नसोच्नु दादा, नराम्रो त्यो भयो।
यो त यसलाई म सिधै डढेको रहेछु टाइपको अब।
म भन्छु दादा कपनमै आएर एकदमै मिठो बनाएर घरमै तपाईँलाई खुवाउँछ नि, मेरो कुकिङ स्किल त्यति बेला देख्नुहुन्छ। आज एकदम रसमा के के भयो म होला अचार मिठो छ भन्नुभयो नि त, अनि त्यो नि मैले हो नि त।
होइन, कुकिङ खासै राम्रो गर्छ जस्तो चाहिँ लागेको छैन मलाई, त्यो मान्छेहरू त थाहा हुन्छ क्या, कुक गर्ने मान्छेहरू। अचार चाहिँ मिठो छ, सबै मिठो। युवराज मामाको छोरी।
अहिले उतै बस्दैछ नि त दादा नि, भिडभाडमा काम गर्छ अनि कामबाट आएको। मिस आइसा राई आउनु भएको छ घरमा। आमामामा, नमस्ते नमस्ते, भाग्यमानी रे। सेवा पो गर्छ त यो त दादा, हामीलाई थाहा छैन। ओहो कोसेली, ओहो नेक्स्ट टाइम दादा, अब अहिले यस्तै भयो ल। यहाँ हुँदैछ है फेरि हाम्रो आयुषबाट दादा चाहिँ जानु लाग्नुभयो। बाई गरिदेऊ सबैजनाले दाइलाई, आयुष बाई गरिदेऊ। आउनु दादा ल। आमामा फर्चुन हेर्नु न दादा, म निस्किनै हुँदैन झन्।
गुड बोय रहेछ नि त त्यो
गुड बोय त गुड छ नि दादा।
त्यो बच्चाहरूलाई मात्रै नपत्याउने रहेछ।
Thank you for coming, thank you.
तपाईँले अब गर्दैन यहाँनिर
हजुर आउनु, म बस्छु।
आउनु न खोइ, बाई बाई गर्नु, गुड बाई हग दादालाई। हेर्नु त दाइले गुड बाई हग नै गर्नु भएन गाडीवाला मान्छेले।
राम्रै होला फेरि, अब हामी म त त्यो जेनेरेसनको होइन नि त।
ए ल ल पक्नु, हेर्नु हुँदैछ। एक दिन 100K subscriber पुगेर सिल्भर प्ले बटन देखाउँछु तपाईँलाई।
होइन, म 100K subscriber आए पनि अलिकति क्यामेरा साई नै हो क्या म। वियर्ड नै लाग्छ मलाई हो।
हो तर हाम्रो दादा पनि इन्ट्रोभर्ट होइन, इन्भर्टर हो।
तपाईँको चाहिँ छ त लाइसेन्स
मेरो त छ नि स्कुटरको, गाडीको चाहिँ छैन।
होइन? तपाईँले त माग्नु भयो नि त, चेक गर्नु भयो नि त, तपाईँ ट्राफिक हो।
ट्राफिक जस्तै जस्तै हो यो टोलको। यस फाइनली दाइ जानु लाग्नु भयो। एकदम सेफ राइड गरेर जानु है। ल okay, bye bye, see you दादा। पुगेपछि चाहिँ टेक्स्ट गर्नु नि त है दादा। ल bye bye. Okay finally दाइ जानुभयो, मेरो प्यारो प्यारो दादा। हाम्रो फाइनली सक्यो, अन्ली 3 हामी यहाँ। अब हामी तिनजना चाहिँ नाच्दिउँ होला बरु गीत बजाएर। ए गीत बजाएर बरु इन्जोय गरिदिउँ कि दि।
ए भयो, नाइट क्लब चाहिँ नबना।
ऱ्याप सुनाऊ होइन, ऱ्याप।
मेरो गीत लगाएर चाहिँ म अहिले नै भागेर गइदिन्छु।
नयाँ गीत त मजाले भाइ बहिनीहरूसँग सुनेको छैन हजुर।
मलाई सुन्नु मन छैन मेरो गीत।
त्यही हाम्रो एकदम रमाइलो भयो अनि अलमोस्ट प्रोग्राम पनि फिनिस भयो। अनि हाम्रो हालत यस्तो छ। अनि बिग दिदी फुड कोमामा पुगेर पनि वर्कआउटमा हुनुहुन्छ, दादा चाहिँ अनि रिल्याक्स पोजिसनमा हुनुहुन्छ, धेरै खाएर नै हो।
यस
दादाको स्पेसल दुध चिया, स्पेसल दुध चाय पनि खायौँ हामीले।
पेपर फ्लेभर बाहिरको हिमाल देखाउन अलिअलि आइरहेको छ।
देख्छु, यो देखाइरहेको हुन्छु म।
ए हो,
हेर्नु त दि है, साँच्ची हिमाल त।
बाहिर झन् ठुलो रुम देखेँ दिदीभन्दा।
What is this?
Cupping त्यो चाइनिजमा।
Theracup. A therapy जस्तो हो कि क्या हो? ए त्यो चाइनिजहरूको त्यो मसाजबाट आएपछि यत्रो यत्रो यस्तो हुने त्यो हो कि क्या हो?
ओ
आम्बो दामी रहेछ त। अनि
मलाई चलाउन आउँदैन कि, मैले एकचोटि मात्रै चलाएको
गोलो गोलो बनाइदिएको
ए तपाईँले मगाउनु भएको फर्स्ट टाइम यताबाट?
थिएँ। होइन, मलाई गिफ्ट दियो कि मेरो साथीहरूले।
ए अब दिदी ऱ्यापर मान्छे है, धेरै दुख्ने अब मसाज चाहिने भएर
दुख्ने मेरो मन दुख्छ कि जिउ दुख्दैन।
मतलब यताउता हिँड्नुहुन्छ नि त धेरै। अब ऱ्यापर अब स्टेजमा गएर उफ्रिनु पर्यो होइन, अनि स्टुडियोमा बसाए बसाइ एडिटिङदेखि लिएर अनि यस्तो हुनुपर्छ। साथीहरू कति बुझ्ने, खै मेरो साथीहरू रे क्या। यहाँ हालिदिन्छु, के हुन्न पछाडि त, ल हालिदिनु त। कता त यहाँ दुख्छ मलाई, सुत्नु पो पर्छ।
बस्नुपर्छ कि ले डाउन कस्तो।
ल ल ल पक्नु है त। थेराकप युजिङ थेराकप लाउनु दादा। ल यस्तो यस्तोतिर हो।
ओ तिम्रो लोवर ब्याक दुख्छ हो?
अँ यस the अति दुख्छ नि। ओपी ओइ मलाई त कस्तो डर।
डर लाग्यो रे।
बेबी यहाँ हेर्न आउनु। अत दुख्दो रहेछ नि त दिदी,
कस्तो हुँदैछ?
अँ दुख्छ नि,
मासु निकाले जस्तो दुख्न थाल्यो, अपरेसन गरे जस्तो भयो। आ
पछि दुख्न छोड्छ कि यसरी। त्यो पुरा छारो सक गर्दैछ।
अँ तर
छेउमा गएर हेर न,
वा पोल्यो,
हेर हेर।
पोल्दो रहेछ दि। पोल्दो रहेछ। कति मिनट राख्ने?
3 मिनट
अनि म त डरिहाल्छु नि। आत्ता मसाज त्यो चाइनिज ऊ हुन्छ नि मसाज, पोल्दो रहेछ, लास्टै पोल्न थाल्यो।
बसा त
कन्ट्रोल।
तातो भयो, त्यसले झन् राम्रो गर्छ पछि।
अँ तातो, अँ तातो अनि प्लस त्यो चिरिक चिरिक कमिलाहरूले
अँ
You sure, right?
टोके जस्तो नि लाग्यो त्यो ट्याटु।
हो,
जस्तो भयो।
अँ होइन, तर पछि चाहिँ हो रिलिफ हुने चाहिँ
कस्तो हुँदैछ?
अँ
गाह्रै भइरहेछ दाइ।
मऱ्यो है।
अँ अँ हो।
I think ब्याट्री सिद्धियो।
ए चार्जै थिएन, ला चार्जै नगरी गऱ्यो नि त। अलिअलि अलिअलि अब त्यो निकाल्दा त मासु दुख्ने होला झन्। बिस्तारै दिदी, धीरे धीरे।
छाला उकिन्छ अरे, छाला उकिन्छ अरे।
हँ ए हो त है, गोलो हुन्छ दिदी। गाडी भएको त के भयो खोइ, के हो के भयो दाइ? खोइ हेर्नु त, हो गोलो।
कालो कालो भएको छ त्यो।
यही नर्मल नै छ।
एकछिन म चार्ज गर्छु है, एकछिन, किनकि यो 3 मिनटपछि देख्छ कि तिम्रो साँच्ची कालो भयो भने त्यो ठाउँमा धेरै इन्जुरी छ, लाइट भयो भने चाहिँ ठिकै छ कि।
रातो गर्नु त दिदी, चार्ज गर्नु। अँ अनि ए ए त्यस्तो पनि हुन्छ रिजल्ट पनि।
सो यो अहिले यो चार्जिङ पऱ्यो। मान्छेहरू चाहिँ यो गरेर तिम्रो जिउ कस्तो कन्डिसन थाहा पाउँछ कि।
नाइस। होइन पोल्दो रहेछ त, चिरिक चिरिक त त।
कस्तो भयो?
फनी रियाक्सन दिए।
1 मिनट पनि भएको छैन, 3 मिनट कस्तो हुन्छ होला है?
अँ के होइन पोल्दो रहेछ दादा। मान्छेहरूको त्यही त बाहिर चाइनिजहरूले है पुरै होल बडीमा। ए ओके थेराकप नाइस, तर अथा पोल्यो अझै नि।
पोलिरहेछ अझै। गुड। खै को को हो देउसी खेल्नेहरू? दुईजना मात्रै। देउसुरे खै पोमो गर न। देउसुरे बेबी कम here. देउसुरे। अब केमा हालेर दिने पैसा? यस्तोमा? म माइजूलाई सोध्छु, मलाई थाहा छैन। माइजू ए यहाँ होला। देउसुरे भाइहरूलाई उयसमा पैसा दिँदा हुन्छ फुलवालामा? यहाँ देउसुरेको हेलो यता देखाउनु भयो। Hello Nimsa, say hi to my vlog. Hello. Yes, this is my vlog and I'm the vlogger, World Handsome. Yeah. पागल भयो होला। देउसुरे।
1000 रुपियाँ दिनुपर्छ नि।
ए यत्रो हजार मलाई दिएन हजार।
त्यही त एकचोटि भेटौँ।
सुन्नुभयो नि उनीहरू होइन नाच्छ अरे कि दादा, म चाहिँ हजार 1000 रुपिस दिनु अरे कि मलाई देऊ न हजार।
गर न, मैले त 1000 खाएको।
देउसीरे अलि राम्रोसँग हो, राम्रो आशिष दिने है।
अनि थप्नु न दिदी पैसा।
अब यो त कहाँ धेरै हो, यो आम्मा थोरै हो यो। दुईजनालाई हेर एउटा धेरै भइसक्यो एक्स्ट्रा। देउसीरे देउसीरे खोइ त आची यसरी देउसीरे राम्रो आशिष दिने अब हो। ए यहीँ हुन्छ। आमा हेर टेक्नोलोजी दुखै गर्नु भट्याउनै परेन। अब फाइनली दिदीको चाहिँ जाने बेला आयो। हाम्रो बिग दिदी रुइदेऊ सबैजना
कति नजिक आइसक्यो मान्छे आइसक्यो।
दिदी। ल दिदी चाहिँ जान लाग्नुभयो।
नगर न पोको।
ल जाऊ। सो स्विट मेरो बेबी, म जस्तै देखा। ल the thank you for coming है, एकदम खुसी लाग्यो।
Thank you for inviting.
Thank you for coming, चाँडै भेटौँ फेरि है।
80 होइन ल।
ल ल कसो टर्न स्टार्ट।
हबिबी
ए हो ल, मेरो त डबल रन।
ओ यता लेखा
डबल रन कलर
होइन कि त्यतिको भनेका।
Double run
ए उसको सेकेन्ड के छ?
सेकेन्ड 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 सेकेन्ड
बादशाह कलर।
तिर्की चौको
तपाईँको पालो हो के अरूको कुरा बस्यो? दादाको के छ?
कलर होइन नि
दादा अट्ठा जुट के छ?
लास्टमा सत्ता तपाईँ मेरो त 28।
ओए कलर
काला। आम्मामा, यो मान्छेले नि किटी बनाइसक्यो, खत्तम रहेछ।
भन्नु त के बनाउँछु।
बेबी 5 रुपियाँ दिनु त ऋण चेन्ज। कति राउन्ड किटी भयो हाम्रो?
4 तोला 2 4 2 कहाँदेखि सुरु 6 6 2 6 12 12 भएको छ।
5 होला हौ, 5 हो अब। 6 भयो, 6 राउन्ड किटी है। आमा अलमोस्ट हबिबीले नै बनाउनु भयो हो।
नै हबिबी पुरा एक्साइटेड भएको थियो।
ओके दादाले भन्नुहुन्छ। यो चाहिँ हेर साथीभाइ हो, मैले गेमै खाइदिएँ क्या, स्योर हो।
यो मिठो,
तपाईँहरूलाई म किन झुटो कुरा बोलेर
यो मिठो
फसाउँछु है। 5वटा मिसी आयो गेम अफ।
के हो यो?
5वटा मिसी आउँछ
कस्तो लेट नोटिस हौ माइजू।
किन?
5वटा मिसी। ए होइन रहेछ, मैले खाएँ भनेको त अब्बा डब्बा झब्बा भनेर।
म चाहिँ नखेल भने जस्तो लाग्यो कि यार।
गाइज गाइज गाइज, योभन्दा बेसी कसरी बनाऊँ होला त?
बनाउने लास्टमा बलियो बनाऊ है, लास्टमा बिचमा र लास्टमा बलियो बनाऊ। फर्स्ट स्टार्टिङ कस्तो कस्तो हुन्छ।
ल हेर्नुहोस् त, यति नै हो यार, योभन्दा यसलाई बेसी के गर्न सकिँदैन।
भएन भएन अरे हबिबीले यसको चेन राख्छ अरे, 1 पोइन्ट समथिङको छ अरे यसको चेन।
ए ल ल
म ल है ल दादा यो टर्न
भयो स्टार्ट भयो
यहाँदेखि हो
होइन, दादाको खानु भयो नि त।
होइन?
ए अँ माइजूको
मेरोबाट हो नि 7 8 9
यता।
4वटा मिसी।
ए ओइ सेकेन्ड मिला पासेन
ओइ मिलाउनु पाउँदैन है अहिले।
मिलाएको छैन।
सेकेन्ड सत्तासम्म रन
सेकेन्ड बादशाह कलर
कलर
सत्ता लास्ट के छ?
कलर छ त कलर।
आम्मामामा सल्लाह बिहान पैसा ल्याऊ पैसा ल्याऊ।
हजुरले पायो, जित्यो।
म यत्तिकै भन्छु।
सेकेन्ड चाहिँ जिताउनु पर्थ्यो नि।
ए दादाको त 120 होला।
सेकेन्डमा किन झन् त्यत्रो कलर गरेर लास्टमा सल्लाह भए बचाइ।
ल ल निस्किनु लाग्यो ल ल मिस्टर आइसा। ए मिस्टर ल अब हामी सबजना निस्किन लाग्छौँ।
सेकेन्ड बिना छ त अनि।
हबिबीले दाइ पुऱ्याउनुहुन्छ, म चाहिँ भाइ बहिनी। दादा see you soon, thank you for coming one second, happy Bhaitika.
हबिबी त्यहाँनिर त्यो इमाडोल पुगेर ड्रप गर्ने बित्तिकै मिस कल गरौँ है।
यस
अनि
Yes म के भन्दैछु ब्रदर, तिमी चाहिँ मेरोमा है। ए मोटु के हो यो त? अनि खतरा देखाएको छ त अनि। आम्मा बेहुली माग्न हिँडे जस्तो। यो बेबी कपाल उडेर बेबीको चाहिँ ब्याङ्स उड्यो भने इन्सिक्योर फिल हुन्छ अरे।
हेर्नु ओहो कत्रो हो खाल्टो हो नि यहाँ।
बिग फोरहेड भएको हमिला पनि छ हामीसँग।
अहिले पनि we still going रजिनाको घर, किनभने आज रजिनाको मामु हाम्रो मम्मी पनि बर्थडे रहेछ। सो एकछिन चुस्स भेटिदिउँ भन्ने कुरा हो। माइजूले मलाई त्यहाँ चापागाउँबाट ड्रप गरेर म हबिबीसँग एकछिन ममलाई भेटेर आउँछु। एन्ड then हाम्रो तिहार पनि इन्ड हुन्छ, भ्लग पनि इन्ड हुन्छ आजदेखि, होइन त baby? Thank you for coming मेरो बेबीलाई। अब अर्को भ्लगमा भेटौँला, बाई पिस। ओहो ल है सिस, ह्याप्पी तिहार, ह्याप्पी झिलिमिली झिलिमिली मसलीको घर झिलिमिली। म चाहिँ मम भेट्न आइसकेको छु finally.
देउसी
So yeah let's see के के हुन्छ।
Deusi देउसी देउसी
अँ देउसी भन भन भाइ हो,
देउसी र
राम्ररी भन।
देउसी र जुत्ता कता यहीँ कुकुर छैन।
होइन माथि छैन, पाल्छ पनि होला ममले कुकुर। टप भिरमा ढोका ढप्काउनु कुकुर छिर्ला बरु आएर। ए घरबेटी दिदी देउसी रे, ए कता गएको दिदी, ए घरबेटी दिदी देउसी रे, ए घरबेटी दिदी। फाइनली ममको घर आइपुग्यो हामी। नमस्ते मम्मी, नमस्ते बाबा, happy birthday mummy, happy birthday. थाहा थिएन नि त मलाई त, गिफ्ट ल ममलाई त्यसमा त्यस थपिदिएँ।
ल राखिदिने
ह्याप्पी तिहार बाबा, ह्याप्पी सप्तमी तिहार सबैजनालाई। साथसँग आएको कति वर्ष लाग्नुभयो मेरो मम्मी? भर्खर 45 हो,
45 52 होला नि के म त
अनि हेर्दा चाहिँ 45 जस्तो देख्छु त अनि।
उमेर गइसक्यो,
ल ल मम्मीलाई धेरै धेरै बर्थडेको शुभकामना है मम्मी। ल मामुको बर्थडे केक खान आएको छु म चाहिँ।
आमा ए कति ल कति छिटो गएर पनि ल्याइसकेछ यसले।
त्यही त गुड कान्छ हिरो ज्ञानी छ नि है।
तिम्रो बोली सुन्ने बित्तिकै गर। आमामा
मुसु दादालाई केक खुवाउनु पर्छ भनेर हो कि नै सन्चा? हो नि, माया गर्छ नि मलाई।
ल नातिले पनि ठिक
आम्मा मेरो कान्छो त के हो, आम्मा कति बुझ्ने भइसकेछ त हो हिरो। ए ठिक छ है, ल खुवाइदिनु नि त ल मम्मी।
ल दादालाई पनि के खाना हो?
ल ह्याप्पी बर्थडे, ल ह्याप्पी बर्थडे मम्मी।
Thank you.
ल ल है ममको बर्थडे केक।
यहाँ आउँछ दादा, यहीँ आऊ। Thank you बाबु। ल ल के पनि चाहियो?
गिफ्ट चाहिँ के होइन।
ल बस।
गिफ्ट ल्याइदिइसक्यो नि हामीले ममलाई, तर आज नखानुहोस् अब धेरै होला फेरि।
खाने कहाँ खानु थियो, भर्खर बसेको मात्रै म ल।
ए ल अब खानेकुरा खान्छौँ हामी। के के छ त? आमामा के के छ सनी? छोइला छ कि छैन बाँकी?
पहिला सक्यो
हेत्तेरिका जे खाने त्यो चाहिँ सक्यो।
अघि थियो, अपुले लग्नु भयो कि अपुले सुँगुर मासु खानु रहन्छ नि त, सुँगुर मासु खाऊ न, भ्याइले खानुहुन्छ होला त।
अँ हो ल,
अचार छ मुला,
अँ उसले त खान्छ, म चाहिँ अलिअलि मात्रै खान्छु नि त। ल ल ल सो मेरो हिरो को हो मरे?
मुलाको अचार।
ओइ
ए बाई बाई, सी you.
किन हो?
ल let's go. खै मम्मीलाई By गर्छु।
Let's go.
मम्मी ल बाई बाई।
बाई।
अँ ढिला हुन्छ ल, फेरि ह्याप्पी बर्थडे है, सधैँ खुसी हुनु, हेल्दी हुनु, चाँडै चाँडै हेल्दी तगडा।
ल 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 आऊ है, बाई।
ल बाई बाई। ल मम्मी पछि भेटौँ है।
ल आऊ है।
ल ओके बाई कान्छ। ल thank you so much for watching, like and subscribe. Bye bye, peace.